दिदी, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, सुरुमा हाम्रो दर्शकहरूलाई हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो वास्तविक नाम शिला_पुन, पार्टीको नाम क्रान्ति।
हजुर।
म रुकुम हो पहिला, अहिले घरै नै बस्छु।
ए हजुर, तपाईँले माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर पनि काम गर्नुभयो।
हजुर, ब्रिगेड भिसी भएर गरेको।
ए, ब्रिगेड भिसी भनेपछि लगभग कतिको सङ्ख्याका सेनाहरूको कमान्डिङ गर्नुहुन्थ्यो?
हाम्रो डिभिजनको ब्रिगेडको सम्झनाभन्दा कम्तीमा नै हामी 1000 2000 जति थियौँ होला।
ए, तपाईँको अलिकति पृष्ठभूमितिर पनि जाउँ न। तपाईँ एउटा छोरी मान्छे, रुकुममा जन्मिएको एउटा छोरी मान्छे कसरी माओवादीको युद्धमा होमिनु भएको थियो या कसरी बन्दुक समाउन पुग्नु भएको थियो?
त्यस बेला जनयुद्धको क्रममा ती रोल्पा रुकुममा पहाडी भेगहरूमा विशेष प्रशासनले केही ध्यान केन्द्रित गरेको बेला त्यहाँ महान जनयुद्धको सुरुवात भयो।
हजुर हजुर।
सुरुवात हुने क्रममा त्यहाँको दमन सहन नसकेर डब्लुटी भएको।
ए, तपाईँको घर परिवारमा पनि अरू पनि माओवादीको आन्दोलनमा लाग्नु भएको थियो कि तपाईँ पहिलो हो?
होइन, मेरो दादा हुनुहुन्थ्यो।
ए, सुरुवाती दिनहरूमा कतिको सङ्घर्षपूर्ण थिए ती दिनहरू अहिले सम्झिँदाखेरि?
तिनी दिनहरू त कठिनपूर्ण दिनहरू थिए। मेरो दाइ पहिलादेखि माओवादी हुनुहुन्थ्यो, त्यहाँकै कारणले नै हामी बढी माओवादी हुनु पर्यो।
हजुर।
जहाँ कि प्रशासनले आर्मी पुलिसले गरेर हामीलाई जहाँ कि दमन गर्यो, त्यस पछाडि मात्र हामी हिँडेको।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेलामा तपाईँ भूमिगत हुँदै गर्दाखेरि?
त्यति बेला 15-16 वर्षको थिएँ।
15-16को उमेरमा।
हजुर,
घर परिवारबाट कस्तो खालको फिडब्याक आयो तपाईँलाई त्यति बेला?
होइन, हाम्रो त सबै राम्रो थियो। दादा नै पहिला माओवादी भएको कारणले हाम्रो सबै फ्यामिली नै माओवादी हो, समस्या थिएन।
लगभग कति कति समयको घर परिवारले भेट्ने काम हुन्थ्यो त्यति बेलामा तपाईँहरूलाई?
त्यो बेला 6 महिना 5 महिनाभन्दा अगाडि सुरु हेर्न पाइँदैन थियो, काम विशेष नै पर्थ्यो, हेर्नु पर्थ्यो।
त्यति बेला तपाईँ पार्टीमा जोडिसकेपछि सैन्य फर्मेसनतिरै जानुभयो कि सङ्गठनतिर पनि लाग्नुभयो?
सङ्गठनमा पनि गरेको।
ए, कति सालदेखि जनमुक्ति सेनामा आउनुभयो?
म 56 सालले जोडिएको।
56 सालदेखि।
हजुर,
त्यसपछि तपाईँको तह चाहिँ त्यहाँ कसरी निर्धारण हुन्थ्यो? तपाईँहरू युद्धमा गएर हुन्थ्यो कि या तपाईँहरूको क्षमताको अनुसार हुन्थ्यो कि या महिला भनेर चाहिँ माथिल्लो तहमा लान्थे, के चाहिँ हुन्थ्यो?
त्यस्तो होइन नि, क्षमताको आधारले र जनयुद्धमा महिलाहरूको 50% थियो कि त्यहाँ हाम्रो सुनिश्चित थियो, हामी आफै नै 50% महिलाहरू सहभागीका थियौँ।
हजुर। सुरुमा जनमुक्ति सेनाको संरचनाभित्र महिलाहरूको सहभागिता कतिको थियो?
सुरुमा त हाम्रो 2 नम्बर प्लाटुन थियो, अनि 1 नम्बर प्लाटुन थियो, रोल्पाको 1 नम्बर प्लाटुन थियो, हाम्रो रुकुमको 2 नम्बर प्लाटुन थियो।
हजुर।
त्यहाँमा हामी 6 जना महिला थियौँ। हामी 2 नम्बर, हजुर, सुरुमा हामी 4 जना थियौँ 2 नम्बर प्लाटुनमाथि, अनि 1 नम्बरमा 4 जना हुनुहुन्थ्यो, 8 जना जति थियौँ हामी सुरुमाथि।
सुरुवाती दिनहरूमा। हजुर। कुनै कुनै मोर्चाहरूमा जस्तो अग्रपन्थीमा गएर एसल्ट ग्रुपमा गएर लड्ने पनि काम हुन्थ्यो तपाईँहरूको कि पछाडितिर मात्रै हुनुहुन्थ्यो
होइन, हामी त अग्रिम भूमिमै लडेको।
तपाईँहरू चाहिँ?
हजुर,
एउटा छोरी मान्छे त्यो युद्धमा हाम फाल्दै गर्दाखेरि होइन, समाजले कस्तो खालको दृष्टिकोण राख्थ्यो तपाईँहरूप्रति? रोल्पा रुकुमका जनताहरूले कस्तो खालको दृष्टिकोण राख्नुहुन्थ्यो?
त्यस्तो होइन नि, रोल्पा रुकुममा त जनयुद्धको उद्यम थलो हो, पोजिटिभ थियो।
हजुर।
हामी नारीहरूप्रति उत्साहित थियो, लड्नुपर्छ तिमीलाई गर्ने भन्ने त्यस्तो थिएन।
सुरुमा बन्दुक पड्काउँदाखेरिको अनुभव सुनाउनुहोस् न, तपाईँले कहाँ पड्काउनु भएको थियो बन्दुक चाहिँ?
मैले सुरुमा पड्काएको जाजरकोटको 5 काट्टेमा लडाइँमै हो, ग्रुपमै थियौँ हामी सबै।
हजुर। लडाइँमै हो कि ग्रुपमा हुनुहुन्थ्यो होला? त्यति बेलामा एउटा छोरी मान्छे या माओवादीको महिला लडाकु चाहिँ सङ्गठनभित्र या जनमुक्ति सेनाभित्र रहेर काम गर्दै गर्दाखेरि सङ्गठनभित्र समस्याहरू के के हुन्थे जनमुक्ति सेनाभित्र एउटा महिला छापामार हुँदै गर्दाखेरि?
थुप्रै समस्याहरू हुन्थे, जहाँ हामी दाईहरूसँग आफू प्रतिस्पर्धा गरेर लड्नु पर्थ्यो, धेरै सङ्घर्ष गर्नु पऱ्यो त्यहाँभित्र पनि।
त्यति बेला पनि त्यति बेलामा महिला भनेर या केटी मान्छे भनेर जनमुक्ति सेनाभित्र हेला त हुँदैन थियो
हजुर, त्यस्तो थिएन नि, हामी प्रतिस्पर्धामै काम गरेर लडेरै आएको अगाडि, अनि त्यही लडेर आएर त हामी कमान्डर भएको, त्यसरी थिएन।
त्यति बेलामा? पछिल्लो समय 58-59तिर महिलाहरूको सहभागिता कतिको रह्यो नि? लगभग कति प्रतिशत हुनुहुन्थ्यो जनमुक्ति सेनामा?
त्यस पछाडि त हामी लगभग लगभग 30% महिलाहरू बढिसकेका थियौँ हाम्रो फर्मेसनमाथि।
ए, त्यति बेलामा तपाईँहरू जस्तो छोरी मान्छेहरू युद्ध गर्नुपर्छ, नेपालमा क्रान्तिको आवश्यकता छ भनेर लड्नुभयो कि लहलैमा रहरमा लड्नुभयो?
नै होइन, म त लड लाग्यो होइन, र डौले एउटा बाध्यता लाग्यो जो कि मेरो त आफ्नै माओवादी भएको कारणले त्यो बस्ने स्थिति नभएर लागेको, प्रतिशोध भावना नै लागेको म त।
पछाडि तपाईँहरूले ल्याउने नयाँ सङ्गठनमा भित्राउने नयाँ साथीहरू या नयाँ छापामार महिलाहरू चाहिँ तपाईँहरूले बुझाएर लिनुहुन्थ्यो?
हामीले त बुझाएर ल्याएको,
त्यो सङ्गठनमा आबद्ध गराउने काम तपाईँहरूको हुन्थ्यो कि पार्टीको हुन्थ्यो?
पार्टीको हुन्थ्यो, सङ्गठनमा आबद्ध गर्ने काम पार्टीको, त्यहाँबाट माथि पठाउने निर्णय अनुसार पार्टीले माथि ल्याउनु पर्थ्यो, हामीले पनि ल्याउनु पर्थ्यो।
अनि तालिम हुँदाखेरि जनमुक्ति सेनाभित्र तालिम हुँदाखेरि पुरुषको छुट्टै या महिला लडाकुहरूको छुट्टै हुन्थ्यो कि सँगसँगै हुन्थ्यो?
नै होइन, सँगै हुन्थ्यो, सबैको बराबर हो, त्यस्तो हुँदैन।
कमान्डरहरू अहिले सम्झिनु पर्यो भने त्यति बेलामा 58-59तिर जुन बेलामा रोल्पा रुकुममा तपाईँहरू भूमिगत भएर युद्ध चलाउँदै हुनुहुन्थ्यो होइन, त्यति बेलाका कमान्डरहरू सम्झिनु पर्यो भने आज को कोलाई सम्झिनुहुन्छ?
एकदम धेरै हिमाल दाई हुनुहुन्छ, विविध दाई हुनुहुन्छ, अनि मेरो प्रभात दाई हुनुहुन्छ कि रोल्पाको प्रभात दाई, वरुण दाई एकदम सम्झिने, मिस गर्छु कि त्यहाँहरूलाई धेरै सम्झिने कि त्यहाँ हो मेरो।
हजुर, कहिलेकाहीँ लडाइँमा जाँदै गर्दाखेरि या त्यो 10 वर्षको अवधिमा तपाईँले बिर्सनै नसकिने क्षण, तपाईँलाई सबभन्दा बढी पीडा भएको, तपाईँको मन दुखेको दिन, कुनै त्यस्तो दिनहरू छ त्यो युद्धकालको?
त्यो दिन छ एकदम अछाम सम्झिन्छु, एकदम पीडादायी भएको।
हजुर, कुन दिनलाई सम्झनुहुन्छ?
मेरो आफ्नो साथी पनि शहीद भएको, दुइटा मेरो साथी शहीद भएको को त्यहाँ।
त्यति बेलामा लडाइँमै कस्तो अवस्थामा हुनुभएको थियो थोरै सम्झिनुहोस् न।
त्यो एकदमै पीडा भएको थियो धेरै भयो। मेरो उहाँ नै मेरो एकजना साथी त त्यहाँ नै साथ भएको, सुरुमै टाउकोमा लागेको थियो दृष्टिलाई।
त्यति बेलामा तपाईँ कुन तहमा हुनुहुन्थ्यो?
त्यही बेला म सेक्सन भिसी थिएँ त्यो जमानामा थिएँ।
ए, कहिलेकाहीँ भोक भोकै खाली खुट्टा या एक निकै अप्ठ्यारो परिस्थितिमा यात्रा गरेको पनि याद छ?
एकदम याद छ। त्यही अछाम हान्न गएको बेला हिउँले पुर्दै लगेको, एकदम जुन त हिँडेको थिएँ।
अछामको मङ्गलसेनमा
हजुर। त्यसपछि डोल्पाको दुनियाँ हान्ने पनि एकदम दुःख पाएको, निगाला समाएको, निगालाले हात सात काटिदिएको थियो कि त्यहाँ पनि।
त्यति बेलामा।
हजुर।
कहिलेकाहीँ तपाईँहरूलाई त्यस्तो सङ्घर्ष गर्दै गर्दाखेरि होइन अब माओवादीको जनयुद्ध छाडेर आफ्नो व्यक्तिगत जिन्दगीतिर फर्कियो, घर विवाह गरौँला, उतातिर बसौँला या आफ्नो खुसीतिर रमाउला जस्तो लाग्दैन थियो?
त्यो बेला त लाग्दैन थियो नि, सबै पार्टी नै हो भन्ने थियो। पार्टीको नीति पनि अब समाजवाद ल्याउनुपर्छ भन्ने थियो, त्यसमै थियौँ सबै, त्यस्तो सोचेकै थिएन।
हजुर। शान्ति प्रक्रिया पछाडि तपाईँ कुन डिभिजनमा रहेर बस्नुभयो?
म चौथो डिभिजनमा भएर बसेँ,
चौथो डिभिजनमा। स्वैच्छिक अवकाशमा निस्किनुभयो।
शैक्षिकवासमा निस्केको म।
त्यति बेलाको त्यो माओवादीको लडाकुहरू र तत्कालीन नेपाली सेनाको बिचको जुन सेना समायोजन थियो त्योप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्थ्यो?
नै सन्तोष नै थिएन म त, जबकि पार्टीले त्यहाँ ठुलो भुल गरेको, जसरी समायोजन गर्नु पर्थ्यो नि त्यसमा त पार्टी मिस्टेक नै गरेको।
त्यति बेलामा तपाईँहरूले कुरा उठाउन सक्नु भएन तर क्यान्टोनमेन्टमा रहेर पनि
हजुर। नै उठाएको कुरा जागी अध्यक्ष कमरेड प्रचण्डले नै त्यो सेन्चुरी गरेपछि तल उठाएको कुराको केही पनि लाइन थिएन।
थिएन।
त्यो फिल भएको थियो हामीलाई हो।
हजुर, अहिले पछिल्लो समय अहिलेसम्म आइपुग्दाखेरि हिजोको त्यो जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ? हामी ठिक ठाउँमा थियौँ या हामीले बन्दुक चलाएर ठिकै गऱ्यौँ, सेना प्रहरीमाथि कब्जा गरेर होइन या बैङ्कहरूमाथि कब्जा गरेर ठिकै गऱ्यौँ जस्तो लाग्छ कि कतै हामीले इतिहासमा भुल गऱ्यौँ जस्तो लाग्छ?
त्यस्तो होइन नि, यत्रो गणतन्त्र ल्यायौँ, यत्रो बन्दुक समायौँ हामीले, यही बन्दुकले नै सबै चिज ल्याएको हो यहाँ, त्यहाँ त हामीलाई गर्व लाग्छ।
अहिले तपाईँका नेताहरू कमान्डरहरू जुन ठाउँमा हुनुहुन्छ, जुन परिपाटीमा हुनुहुन्छ, जुन बाटोमा हुनुहुन्छ, सबै ठिक ठाउँमा हुनुहुन्छ?
त्यस्तो छैन नि, कोहीलाई अब त्यही लेभलमा बस्नु भएको छ, कोहीलाई यस्तो बाटामा कामेर खाने अवस्था पनि छ, त्यस्तो छैन। तर गर्व चाहिँ हाम्रो आन्दोलनप्रति हामीलाई गर्व लाग्छ, आफूले गरेको लाग्छ।
गर्व लाग्छ। हजुर, हिजोको तपाईँको जनयुद्धका घाइते अपाङ्गहरू यति बेला ओछ्यानमा ठला भर्नु भएको छ, टाउकोमा बमका छर्राहरू बोकेर हिँडिराख्नु भएको छ, साँझ बिहान के खाने भन्ने अवस्थामा हुनुहुन्छ, शहीद परिवारहरूको अवस्था त्यस्तै छ होइन, बेपत्ताहरू मेरो आफन्त कहिले आउला भनेर पर्खेर बसिराख्नु भएको छ। कतै हिजो तपाईँ कमान्डर भएको नाताले, युद्धमा सहभागी एउटा नेतृत्व भूमिकामा भएको नाताले कहिलेकाहीँ तपाईँको मन छुँदैन यस्ता कुराहरूले?
होइन, एकदम छन्छ। हामीलाई पनि जो जनयुद्धमा यत्रो हजारौँ साथीहरू शहीद हुनुभयो, घाइते हुनुहुन्छ, अहिले पनि यहीँ परे मेरो एकजना भाइ हुनुहुन्छ कि छटपटा अवस्थामा हुनुहुन्छ, एकदम पीडा हुन्छ। जहाँ कि शहीद फ्यामिलीहरूलाई देख्दा अहिलेको अवस्था हेर्दा त्यहाँ पनि एकदम पीडा फिल हुन्छ। हामीले मिलाउन सकेन, त्यही समस्या गर्नु पर्थ्यो भएन भन्ने लाग्छ, एकदम पीडाको फिल हुन्छ। त्यो कहीँ न कहीँ पार्टीले त्यो मिलाउन सकेन, व्यक्तिले हामीले मिलाउने कुरा सक्ने स्थिति नै थिएन। जहाँ पार्टीले पहुँच गर्नु पर्यो त्यहाँ चाहिँ पार्टी नगरेको सत्य कुरा हो।
तपाईँहरूले पार्टी नेतृत्वलाई किन दबाब दिन सक्नुहुन्न? तपाईँहरू त अलिकति नेतृत्वमा भएको मान्छे हो नि।
होइन, पार्टी नै अहिले पछाडिमा आएपछि दुई मत भएको कारण नै यही छ कि पार्टीले जो शान्ति प्रक्रियामा आएपछि सेट गर्नुपर्ने थियो शहीद परिवारलाई, घाइतेलाई, यसमा पार्टीको खास ध्यान नगएको कारणले धेरै पार्टीभित्र पनि चिराचिरा पर्नु पर्यो।
हजुर,
त्यहाँमा पार्टीले सिङ्गो पार्टीले गर्ने पहल चाहिँ नपुगेको हो, त्यसमा दबाब त गरेको हामीले।
कहिलेकाहीँ हिजो तपाईँको मातहतमा रहेका छापामारहरू या तपाईँको ब्रिगेडमा रहेका सहयोद्धाहरूलाई भेटघाट गर्ने प्रयास गर्नुभएको छ?
भेट हुन्छ, सबैसँग कुरा हुन्छ,
कहिलेकाहीँ हिजोको जनयुद्धको बारेमा समीक्षा पनि हुन्छ?
गर्छौँ, रमाइलो हुन्छ कुरा गरेर, यस्तो लडेको भन्ने कुरा हुन्छ।
हजुर, पछिल्लो समय तत्कालीन नेकपा एमाले र तपाईँहरूको पार्टी तत्कालीन माओवादी केन्द्रको बिचमा पार्टी एकता भएको छ, यो विषयले कसरी लिनु भएको छ तपाईँ ब्रिगेड कमान्डर भएको नाताले?
होइन, देशको सन्दर्भमा, नेपालको सन्दर्भमा त दुईवटा कम्युनिस्ट पार्टी रहने कुरा नै हुँदैन थियो, त्यो हुने सम्भावना पनि थिएन र पनि त्यो गर्नु नै पर्थ्यो, कुनै न कुनै खण्डमा त्यो गर्नु ठिक छ।
हजुर,
तर यसले अब पछाडि आगामी दिन कस्तो लाग्छ भन्ने कुरा हेर्नु बाँकी छ।
हिजो जसरी तपाईँहरू यो राज्यको यो मुलुकको राज्य व्यवस्था परिवर्तन गर्ने भनेर, समाज परिवर्तन गर्ने भनेर कलिलो उमेरमा बन्दुक समाउन जानुभयो, 17,000 मान्छेहरू शहीद भएको छन् होइन, हजारौँ सङ्ख्यामा घाइते अपाङ्गहरू हुनुभएको छ। हिजोका त्यो जनयुद्धका उपलब्धिहरू कतिको संस्थागत भए जस्तो लाग्छ?
होइन, आधा त संस्थागत नै भयो नि, जहाँ गणतन्त्र नेपालमा आउने सम्भावना त्यो संस्थागत भएको, धेरै कुरा संस्थागत भएको, तर बाँकी केही कुरा नमिल्दा नभए जस्तो अनुभूति हुने हामीलाई, तर धेरै कुरा भएको छ।
अहिले धेरै जस्तो जनमासमा आवाज आउन थालेको छ, अहिलेको गणतन्त्रभन्दा तपाईँहरूले लडेर ल्याएको यो सङ्घीयता गणतन्त्रभन्दा हिजोको राजतन्त्र नै ठिक थियो भन्ने खालको आवाज छ।
त्यस्तो होइन नि, नबुझाएको हामीले तल, त्यस्तो होइन। गणतन्त्र हाम्रो कारणले आएको, धेरै रूपान्तरण भएको पनि त्यस्तो होइन, हामीले बुझाएको होइन तल गएर फिल्डमा।
हजुर। पछिल्लो समय जस्तो अहिले राष्ट्रियताको विषयमा अलिकति चासोको विषय भएको छ होइन। यति बेला भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ, जुन नक्सामा नेपालका केही भूभागहरू आफ्नो नक्सामा गाभेको छ। यो विषयलाई कसरी लिनु भएको छ हिजो एउटा माओवादी पूर्व कमान्डर भएको नाताले?
यस्तो कि यस्तो यो कुरा त अब कठिनदायी पीडा छुने भयो कि जो कि हाम्रो देशलाई पनि अर्काको देशमा गएको सुन्दा देख्दा पीडा त फिल नै हुन्छ। जहाँ कि सरकारमा बसेका म्यान सरकारले त्यहाँ बसेको जो कुर्सीमा बसेका म्यान मान्छेहरूले यो विषयमा अहिले बोल्दा पनि अझै पनि केही बिग्रेको छैन कि सम्भव छ र गर्न सकिन्छ। पीडादायी नै छ, यसको लागि हामी सबै त लड्नु नै पर्छ, फेरि लड्नु पर्छ भने
हजुर। हिजो तपाईँहरू भारतीय विस्तारवादको विरुद्धमा लड्ने भनेर रोल्पा रुकुममा सुरुङ युद्धको तयारी गर्दै हुनुहुन्थ्यो होइन। आज फर्केर हेर्दाखेरि हिजो हामी ठिकै गरेका रहेछौँ जस्तो लाग्छ अहिले?
एकदम ठिक गरेको हामीलाई जस्तो लाग्छ मलाई त।
तर पछिल्लो समय तपाईँका नेतृत्वहरू, तपाईँका नेताहरू, प्रचण्ड लगायतका नेताहरू दिल्लीबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा छ।
त्यस्तो होइन,
तपाईँलाई अझै पनि विश्वास छ प्रचण्ड चाहिँ जनयुद्धका नायक नै हुन् भन्ने कुरा?
हामीलाई त विश्वास लाग्छ प्रचण्ड देशको नायक नै हुन्।
आज मङ्सिर 7 गते हो, भोलि मङ्सिर 8 गते एउटा इतिहासको गर्विलो दिन भनेर सम्झिन्छन् पूर्व जनमुक्ति सेनाहरूले। यो दिनसम्म आइपुग्दै गर्दाखेरि या भोलि जनमुक्ति सेना दिवस हुँदै गर्दाखेरि हिजो तपाईँ जनमुक्ति सेनाको एउटा महिला ब्रिगेड सह कमान्डर भएको नाताले केही थोरै कुरा बोल्नुहुन्छ?
एकदम सम्झिन्छौँ हामीले हाम्रो ऐतिहासिक जनआन्दोलनको दिन, जनसेनाको दिवस त भोलि नै हो हाम्रो।
हजुर।
हामी यत्रो लडाइँ लड्यौँ, एकदम खुसी लाग्छ, सम्झिरहन्छु म त सधैँ, मेरो जीवन हुँदासम्म सम्झिन्छु यो दिवसलाई त।
अन्तिममा तपाईँले कहिलेकाहीँ जिन्दगीमा भुल्न नसकिने क्षणहरू, लडाइँका मोर्चाहरू कुनै छन् भने भनिदिनुहोस् न हामीलाई।
त्यो कृष्ण भिरमाथि हामी 10 मिनट लडाइँ लडेको के कस्तो एकदम फिल्म सुटिँदा लडाइँ भयो त्यो।
हजुर।
मेरो त जीवनको, मेरो जनयुद्धकै ऐतिहासिक लडाइँ त्यही नै हो, कृष्ण भिरमा।
अलिकति त्यति बेलाको दिनलाई सम्झाइदिनुहोस् न, कसरी लडाइँ सुरु भएको थियो?
हामी राति गएर माथि जङ्गलमा बसेको, बस्दाखेरि तल माइन डाँस्यौँ, डाँसेपछि आर्मी आयो, त्यहाँ हामीले बम पट्क्यो, पट्क्यो भिरन्त भएको।
हजुर।
10 मिनटमा एकदम हिरो स्टाइलमा लडेको यो युद्ध हो कि त्यो मेरो जीवनको हो।
त्यहाँनिर चाहिँ तपाईँहरू क्षति कति भएको थियो?
हामी त केही पनि भएन, कसै केही भएन हाम्रो तर्फबाट।
त्यति बेलामा तपाईँहरू चाहिँ तपाईँहरूले भन्ने गरेका दुश्मनहरू या राज्यका सिपाहीहरूले मार्न पाउँदाखेरि बहुत गर्वको कुरा हुन्थ्यो है, खुसी मान्नुहुन्थ्यो।
त्यस बेला त एकदम खुसी लाग्थ्यो, गर्व लाग्थ्यो हामीलाई पनि, तर त्यो मार्ने र काट्ने काम राम्रो त होइन, त्यो सन्दर्भले मागेपछि भयो।
हजुर। हजुर, हस्, धन्यवाद तपाईँलाई।
Thank you.